हेलो नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो स्टुडियोमा अदिरा पोडकास्टमा चाहिँ ब्युटिफुल र त्योभन्दा अगाडि चाहिँ म हाम्रो भान्जीलाई स्वागत गर्न चाहन्छु, सोनिया राईलाई। Welcome छ भान्जी।
धन्यवाद मामा।
पोडकास्ट हाम्रो कस्तो होला जस्तो लागिरहेछ मामा भान्जीको?
रमाइलो रमाइलो हुन्छ जस्तो लागिरहेछ।
पहिला काहीँ पोडकास्ट इन्टरभ्यू दिएको छ?
त्यस्तो अफिसियली त्यस्तो चाहिँ छैन। अब त्यो स्पोर्ट्स म्यानेजमेन्टहरू पनि हेर्छु कहिलेकाहीँ हो, त्यसमा चाहिँ अब हल्का अरूहरूले लिनुहुन्थ्यो प्लेयरहरूको बारेमा त्यस्तो सोध्नुहुन्थ्यो, त्यति मात्र। अरू त छैन।
अलिकति हाम्रो दर्शकलाई भन्दैन न त, स्पोर्ट्स भन्नाले कस्तो खालको चाहिँ बोल्नुहुन्छ तपाईँ?
अब युजली चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट कहिलेकाहीँ हेर्छु, अब एनपिएल अनि एनएसएल हुँदाखेरि अब कुनै कुनै क्लबबाट गर्नुभयो भने चाहिँ त्यसमा म्यानेजमेन्ट हेर्छु, के पो कन्टेन्ट क्रिएसनको पार्टहरू यताउति, त्यति हो मामा, अरू त केही छैन।
स्पोर्ट्स भन्नाले तपाईँलाई सबैभन्दा मनपर्ने कुन चाहिँ हो?
त्यही फुटबल, क्रिकेट, त्यही।
कसको फ्यान हो तपाईँ फुटबलमा?
मलाई विशाल राई मनपर्छ अनि हाल चाहिँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ।
विशाललाई नेपाल बोलाउनु पर्ला त्यसो भए।
हजुर।
तपाईँ अहिले नर्स गर्नुहुँदैछ होइन?
हजुर।
यो नर्स चाहिँ तपाईँ बाआमाले भनेर लाग्नुभयो कि तपाईँ आफैलाई नै म नर्स हुनुपर्छ भनेर लाग्नुभयो?
मैले चाहिँ सानो बच्चा बेलामा अब स्कुलमा त सोधिन्थ्यो नि त, एमहरू के हो कस्तो हो भनेर सोध्नुहुन्थ्यो। त्यो बेला चाहिँ मैले जहिले नि भन्थेँ म डक्टर पछाडिको चाहिँ हुन्छु भनेर।
नर्स।
अनि त्यो बेला नर्स होइन, म डक्टर पछाडि जे हुन्छ नि म त्यही बन्छु भनेर चाहिँ भन्थेँ। अनि त्यसरी चाहिँ गरेँ, मैले नर्सिङ गरेँ।
तर डक्टर पछाडिको जे हुन्छ म त्यो गर्छु भन्नुभयो नि होइन, तर डक्टरै हुन्छु भन्ने चाहिँ मनमा लागेन?
हजुर। त्यो मनमा कुनै बेला एक टाइममा नर्सिङ पढ्दाखेरि चाहिँ ओ सेट मैले डक्टर पो गर्नुपर्ने थियो कि भनेर त्यस्तो चाहिँ लाग्थ्यो मनमा अलिअलि, नभए अरू त ठिकै छ।
अरू त सबै ठिकै छ।
ठिक छ।
नर्सिङ भन्नाले चाहिँ अब नर्स पनि विभिन्न सेक्टरमा हुनुहुँदो रहेछ है, तपाईँ चाहिँ कुन पार्टमा हुनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ पेसेन्ट नै हो, तर एनआइसियु डिपार्टमेन्टमा जुन चाहिँ भर्खरै बच्चाहरू डेलिभर भएको हुन्छ नि, हो त्यो चाहिँ हेर्छु म अचेल चाहिँ एनआइसियुमा छु।
केयरिङ होइन, बच्चा बेबीहरूलाई कतिको गाह्रो छ यो ठुलो पेसेन्टहरूलाई हेर्न र त्यो बेबीहरूलाई हेर्नलाई कतिको फरक छ?
हजुर हजुर। अलिक डिफ्रेन्ट नै छ। ठुलोलाई हेर्दाखेरि चाहिँ अब मलाई यो भइरहेछ त्यो भइरहेछ भनेर भन्नुहुन्छ होइन, कम्प्लेन गर्नुहुन्छ भने चाहिँ बेबीहरूलाई चाहिँ हामीले हेर्नुपर्छ, अब्जर्भ गरिराख्नुपर्छ क्या, एकदमै एकदमै फोकस भएर हेर्नुपर्छ बच्चाहरूलाई चाहिँ। कति बेला जे पनि हुनसक्छ क्या उनीहरू। बच्चाहरूको चाहिँ एनआइसियु भन्छ, नियोनाइटल, अनि त्यो नियोनाइटललाई चाहिँ हेर्ने चाहिँ हो होइन। त्यहाँभित्र पनि आउनुहुन्छ, कसैको आउन के पो सोध्नुहुन्छ के कस्तो छ बेबीलाई, त्यो चाहिँ भन्नुहुन्छ, सोध्नु चाहिँ हुन्छ त।
तर अहिलेसम्म तपाईँले नर्स बेबी पार्ट भन्ने चाहिँ एकदमै सेन्सिटिभ नै पर्न जान्छ होइन, कुनै त्यस्तो एकदमै दुःख लाग्दो त्यस्तो कुनै प्रब्लम भएको छ जीवनमा?
हजुर। यस्तो हुन्छ। अब कुनै बेबीलाई चाहिँ अब त्यो प्रिटर्महरू हुन्छ नि, जस्तै प्रिटर्महरू चाहिँ यो विकहरू नपुग्दै त्यो डेलिभर हुन्छ नि बच्चाहरू नपुग्दै अगाडि भएकोहरू हो, त्यो बच्चाहरूलाई हेरिरहेको हुन्छ।
टाइम त्यो नपुगेर
उनीहरूलाई चाहिँ अलिकति मोर अलिकति हेर्नुपर्ने हुन्छ उनीहरूलाई चाहिँ होइन। अनि त्यो टाइममा चाहिँ कुनै बेबीहरूलाई हामीले हेरिरहेको हुन्छ नि, कुनै बेबी चाहिँ एक महिनासम्म बस्ने, कुनै जति कुनै लङ टर्मसँग बस्ने, कोही सर्ट टर्मसम्म बस्ने हुन्छ क्या, त्यो प्रब्लम हेरी हेरिकन। अनि त्यो बेला चाहिँ अब त्यो बेबीको कहिलेकाहीँ चाहिँ बचाउन नसकेको बेला, त्यो बेला चाहिँ अलिकति नरमाइलो लाग्छ।
त्यस्तो भएको छ?
छ, मैले फेस गरेको छु।
गर्नुभएको छ है।
हजुर।
तर त्यो जन्मिने बित्तिकै अब तपाईँको हातमा आइरहेको हुन्छ बेबीहरू होइन, अब त्यस्तो घटना हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ कि?
हजुर। अलिकति कहिलेकाहीँ चाहिँ इमोसनल ड्रेन हुन्छ होइन, अलिकति अलिकति गाह्रै हुन्छ क्या हामीलाई नि। आफू त्यो कहिलेकाहीँ चाहिँ आफूलाई त्यो सम्हाल्न नसक्नेवाला सिचुएसन पनि परिदिन्छ।
त्यस्तो हुन्छ है।
हुन्छ। रिसेन्टली भएको छ हाम्रो वार्डमा, त्यही भएर पनि अलिकति माया लाग्छ क्या त्यो, किनकि हेरिरहेको हुन्छ, खेलाइरहेको हुन्छ नि त हामीले त, मोर ओभर खेलाइरहेको हुन्छ, बच्चाहरूलाई हेरिरहेको हुन्छ, अनि त्यो आफ्नै हातलाई खेलाइरहेको हुन्छ, अनि अलिकति गाह्रो हुन्छ, इमोसनली ड्रेन हुन्छ।
यसमा अब टाइमिङ नपुगी जन्मिने बच्चालाई अलिकति त्यो सबै केयरिङ गर्नलाई पनि गाह्रो हुन्छ भन्नुभयो होइन? तर त्यस्तो त्यो टाइमै नपुगी जन्मिने बेबीहरूलाई चाहिँ त्यस्तो अब घट्नै नघटेकोहरू पनि त होला नि होइन?
छ। कोही चाहिँ
बचाउन कतिको गाह्रो हुन्छ?
ठुलो अब पुगेको, महिना पुगेको बेबी डेलिभर भएको अनि महिना नपुगिकन भएकोमा अलिकति फरक छ, केयरिङमा पनि फरक छ। अलिकति हामीले मोर ओभर कन्सियस भएर पनि हेर्नुपर्ने हुन्छ, त्यो भएर अलिकति गाह्रै छ।
त्यसमा नर्सहरूको कति पर्सेन्ट चाहिँ एकदम 100% दिइराख्नु भएको हुन्छ होइन?
हजुर,
र डक्टरले कति पर्सेन्ट चाहिँ आफ्नो क्षमतालाई चाहिँ त्यहाँ बेबी बचाउनलाई चाहिँ केयरिङको लागि चाहिँ लगाइराखेको हुन्छ टाइम?
उहाँले त एकदम धेरै, मैले जुनै हस्पिटल, मैले प्राइभेट हस्पिटलमा काम गर्छु, त्यहाँ डक्टरहरू पनि एकदम स्ट्रिक्ट हुनुहुन्छ। अनि बच्चा छुनुभन्दा अगाडि, छुइसकेपछि, अनि यो के पो, अनि छुट्टा छुट्टै हुन्छ, जस क्रस इन्फेक्सन नहोस् भनेर, यताउति छुइ नहोस् भनेर पनि छुट्टा छुट्टै गर्नुहुन्छ। अनि त्यहाँ हामीले जुन त्यो ड्रेस लगाएको हुन्छ नि, त्यो भित्र त्यो रुममा गइसकेपछि पनि अर्को पनि लगाउनुपर्छ, हामीले गाउन भन्छौँ, हो त्यो स्ट्राइल गाउन लगाएर हामीले राम्रोसँग स्ट्राइल टेक्निकमा अलिक राम्रोसँग ह्यान्डल गरेर केयरहरू गरिन्छ। डक्टरहरू पनि त्यही गर्नुहुन्छ, फलो गर्नुहुन्छ, सेम प्रोटोकल, आइसियु प्रोटोकलकै फलो हुन्छ।
सेमै हो है। र जति पनि बेबीहरू जन्मिसकेपछि तपाईँहरूले फेरि राम्रो रिकभर भइसकेपछि उहाँहरूको प्यारेन्ट्सलाई तपाईँले दिनुहुन्छ नि बेबी, कस्तो रिस्पोन्स पाउनु भएको छ?
हजुर, त्यो बेला त एकदम धेरै रेस्पोन्सहरू पाइन्छ। कसैले गिफ्टहरू छोडिदिनुहुन्छ हामीहरूलाई होइन, स्टाफहरूलाई छोडिदिनुहुन्छ, सिस्टर यो गर्नु, सिस्टर त्यो गरिदिनु भयो, तपाईँहरूले यो लिनुहोस् भन्नुहुन्छ। तर इथिकली रूपमा हामीले हेर्दाखेरि कुनै पेसेन्टले गिफ्ट दिनुभएको छ भने हामीलाई त्यो हामीले लिन मिल्दैन क्या। त्यही पनि अब उहाँहरूले माया गरेर छोडिदिनुहुन्छ अनि लिन्छु।
के के छोड्नुहुन्छ?
कहिले चाहिँ सिस्टर, कहिलेकाहीँ त रस हुन्छ, अनि 12 आवर्सको सिफ्ट हुन्छ हाम्रोमा, त्यो बेला रस हुन्छ। कसैले चाहिँ सिस्टर भोकै हुनुहुन्छ, ल ल यो मैले खाना ल्याइदिएको छु, ल ल खानुहोस् भनेर त्यो दिनुहुन्छ क्या, माया गरेर दिनुहुन्छ। घरबाट खाना बनाएर ल्याइदिनुहुन्छ, कहिले फ्रुट्सहरू ल्याइदिनुहुन्छ, अनि त्यो मूर्तिहरू हुन्छ नि, सासानो मूर्तिहरू, त्योहरू दिनुहुन्छ। कसैले अब दसैँ तिहारमा नि गरिन्छ नि त, त्यो बेला त्यो सासानो त्यो लाइट्सहरू हुन्छ नि, हो त्योहरू गिफ्टहरू दिनुहुन्छ, कसैले पैसा छोडिदिनुहुन्छ, त्यस्तै हो, लड्डुहरू त्यही हो।
लिन चाहिँ मिलेन,
लिन मिलेन, त्यही पनि अब उहाँहरूले माया गरेर दिनुहुन्छ, अब जबरजस्ती भए पनि।
कहिले लिनुपर्ने हुन्छ, किनभने त्यो तपाईँहरूले जुन चिज पाउनुहुन्छ नि त्यो चिज भनेको चाहिँ कस्तो भने तपाईँहरूको एउटा त्यो योगदान, त्यो एउटा बच्चा प्यारेन्ट्सले देख्नुभन्दा अगाडि उनीहरू यो संसारमा आमाको पेटबाट बाहिर निस्किने बित्तिकै त तपाईँहरूसँग हुन्छ कि होइन?
कहिले।
र त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो पाउनु भएको हो। तपाईँले नर्सिङ चाहिँ कहाँ पढ्नुभयो?
मैले नर्सिङ चाहिँ होप इन्टरनेसनल कलेज यहीँ चापागाउँ बाटोमा छ, त्यहीँबाट पास आउट भएको।
हजुर, त्यहाँ पढ्नुभएको है तपाईँले।
हजुर
अहिले जब चाहिँ तपाईँले रिसेन्टली चाहिँ 4 वर्ष भयो गर्न थाल्नुभएको होइन?
हजुर,
र अर्को कुरा के भने कलेज टाइममा कस्तो रह्यो तपाईँको यो नर्सिङ पढ्दाखेरिको चाहिँ अनुभवहरू? कतिको सुरुमा कतिको गाह्रो भयो या हे यो त दुनियाँदारी खोज्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, झ्याउ लाग्यो मैले चेन्ज गरौँ भन्ने लागेन
रमाइलो। चेन्ज गरौँ भनेर चाहिँ दिमागमा कहिले पनि आएन, दिमागमा चाहिँ कहिले पनि आएन चेन्ज गरौँ यो गरौँ भनेर। सुरु सुरुमा त गाह्रो थियो, नयाँ नयाँ टपिक, नयाँ बुक्स, नयाँ त्यो सब्जेक्टै फरक थियो, अलिकति भास अलिकति गाह्रो चाहिँ भएको थियो।
तपाईँलाई?
हजुर,
रमाइलो कतिको गर्नुहुन्थ्यो तपाईँ?
रमाइलो त एकदम रमाइलो गऱ्यो। त्यो नर्सिङ फिल्डमा त्यो पढ्दाखेरि चाहिँ टिचरहरू पनि रमाइलो गरिदिनु नि, अनि हाम्रो चाहिँ प्र्याक्टिकल हुन्छ, त्यो प्र्याक्टिकलमा पनि रमाइलै हुन्थ्यो क्या।
कलेज पढ्नु र स्कुल पढ्नुमा कति फरक रहेछ?
कलेज र स्कुलमा चाहिँ अलिकति धेरै डिफ्रेन्ट।
स्कुल कहाँ पढ्नुभयो तपाईँले?
मैले स्कुल चाहिँ यतै नजिकै पढाएको थिएँ, त्यो घर नजिकै
पढ्नुहुन्थ्यो।
पढ्नु।
स्कुलमा कस्तो स्वभाव थियो तपाईँको? जस्तै अब चञ्चली तर धेरै नबोल्ने नै हुनुहुन्छ होइन?
होइन, नबोल्ने पनि त्यस्तो नबोल्ने पनि होइन, त्यो इन्ट्रोभर्ट पनि होइन, एक्स्ट्रोभर्टमै पर्छु।
होइन,
बोल्न त म बोल्छु, तर स्कुलमा पनि बोल्ने अलिकति त्यो लिडरसिप चाहिँ राख्छु ममा अलिक।
लिडरसिप त सबैभन्दा इम्पोर्टेन्ट नै, सबैले चाहनै पर्ने चिज हो नि त होइन?
हजुर
आफूलाई कहिले पनि लिडर सोचिएन भने चाहिँ आफूलाई अलिक ब्याक सरेको थाहा हुन्छ अरे कि, कसैको अगाडि बोल्न नसक्ने होइन, त्यो चाहिँ लिडरसिप फिलिङ र सोच नभएको भनिन्छ नि त होइन?
हजुर,
स्कुलमा कतिको कुटाइ खाइन्थ्यो पढ्दाखेरि?
त्यस्तो धेरै पनि खाएन मैले। खान त अब फाटफुट खाइन्थ्यो, अब चकचक अलिअलि गरिन्थ्यो, फाटफुट त खाइन्थ्यो।
बाबा मम्मीको कुटाइ कतिको खाइयो जीवनमा?
बाबा मम्मीको मैले अहिलेसम्म खाएको छैन होला, त्यस्तो याद छैन, त्यही पनि खाएन होला।
तर एक किसिमले सोच्ने हो भने म खोटाङमा हुर्केको, म चाहिँ अब पिटाइ खान्थ्यो, राम्रै पिटाइ खान्थेँ मैले चाहिँ है। त्यो आगो फुक्ने ढुङ्ग्री त ढाडमा त जेस कप्टेरा भन्थ्यो, कप्टेरा थाहा छ नि होइन, मकै भुट्ने, हो कप्टेरै भन्थ्यो कि, त्यसरी पिटाइ खान्थ्यो।
हो
स्कुलमा पनि म 5सम्म चाहिँ पिटाइ खान्थेँ नै। अनि घोडाफाट भनेको ठाउँमा 77 गरिदिँदो रहेछु होइन, त्यतिखेर नै पिटाइ खाने। तर पढाइमा पनि म राम्रो थिएँ होइन, र स्पोर्टमा पनि अब तपाईँ राम्रै हुनुहुँदो रहेछ। मलाई पनि, म नि 7 क्लासदेखि एकदम राम्रो प्लेयर थिएँ भलिबलमा। खोटाङ मेरो सावा काली उच्च मावि पढेको मान्छे म नि होइन। र स्कुलको समय सोच्दाखेरि चाहिँ म अहिले त्यहीँ फर्क्यौँ जस्तो लाग्छ कि
हो, त्यो चाहिँ हो।
होइन,
म त्यो कलेज पढ्दाखेरि चाहिँ स्कुल रमाइलो, अनि स्कुल लेभलमा चाहिँ कहिले स्कुल लेभल सकोस् र कलेज लेभलमा रहिला गरौँला, रमाइलो गरौँला जस्तो फिल हुन्छ। तर कलेज लेभलमा पुगिसकेपछि स्कुल अलिकति सर्टेन टाइममा चाहिँ अलिकति रेस्पोन्सिबिलिटिजहरू, आफ्नो रोल्सहरू बढ्दै बढ्दै गइन्छ, बढ्दै बढ्दै जान्छ।
जिम्मेवारी बढ्छ। जस्तै अलिकति एजुकेसनकै कुराहरू गर्दाखेरि अहिलेको एजुकेसन र तपाईँले पढ्दै गरेको टाइमको धेरै त भएको छैन, तर थोरै ग्यापले पनि डिफ्रेन्ट त पार्छ नि त, कतिको फरक लाग्छ?
हजुर, अहिलेको र पहिलाको टाइममा अलिकति फरक नै छ। हाम्रो टाइममा अलिकति थ्योरिटिकल थियो भने अहिले चाहिँ प्र्याक्टिकल पनि छ, थ्योरिटिकल पनि छ। अनि रिसेन्टली हाम्रो के पो एजुकेसन मिनिस्टर हुनुहुन्छ सस्मित पोखरेल जी, उहाँले चाहिँ मदर टङ ल्याउने स्कुलमा भनेर त्यो आएको छ न्युज होइन। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई होइन, उहाँले गरिराख्नु भएको अहिले। अनि एसईई पनि 3 मन्थ्स ग्याप हुन्थ्यो नि, भनेपछि 1 मन्थभित्रमै रिजल्ट आइसक्यो होइन।
रिजल्ट।
त्यो एकदमै राम्रो लाग्यो, चेन्जेसहरू आइरहेछ।
तर अहिलेको स्टुडेन्ट, तपाईँ हामी पढ्दा, तपाईँ त मभन्दा पछि पढेको मान्छे हो होइन, हामीले पढ्दा चाहिँ घोकन्ते विद्या भनिन्थ्यो कि, नघोकिकन चाहिँ केही पनि नहुने।
हस्
तपाईँको टाइममा पनि त्यही नै थियो। अहिले एआई र च्याट जिपिटीले गर्दाखेरि अहिले दिदीलाई जस्तै अब तपाईँ मभन्दा तपाईँ जुनियर भएपछि त यो यसको एन्सर के हो भनेर सोधिन्थ्यो नि त, कन्भर्सेसन हुन्थ्यो कि परिवारमा, बाबा मम्मी दिदी दाई पल्लो छिमेकी होइन, आफूभन्दा सिनियर अलिक जान्ने होइन, रोड नम्बर 1 2 भन्ने थियो नि त होइन, तिनीहरूलाई सोधिन्थ्यो।
हुन्छ, हजुर हो, हजुर हजुर।
तर अहिले चाहिँ सोध्न छोडियो क्या। अहिले चाहिँ के भयो भने केही जरुरत पऱ्यो कि च्याट जिपिटी सिधै। यो यसले गर्दाखेरि कतिको एजुकेसनमा प्रभाव परेको छ या यसले सही गरिरहेछ?
यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ होइन। जुन हामीले अब नआएको क्वेसनहरू हामीले सर्च गरिन्थ्यो नि त, उनीहरूले त त्यो बुकमै सर्च नगरिकन उनीहरूले डाइरेक्टली च्याट जिपिटी तिनीहरू गरिरहेछ। त्यसले गर्दाखेरि यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ, बोथ छन्, दुइटै छ।
तपाईँले कतिको युज गर्नुहुन्छ? केही चिजहरू बुझ्नु भएन भने
अहिले चाहिँ युज गर्छु म च्याट जिपिटी।
के केमा गर्नुहुन्छ तपाईँले? के सोध्नुहुन्छ च्याट जिपिटीलाई?
अब नयाँ नयाँ अब मेडिकल फिल्डमा नि नयाँ नयाँ टपिकहरू कहिले नसुनेकोहरू वर्डहरू पनि हुन्छ क्या, हामीले पढ्यो होला त्यही पनि हामीले त्यो बिर्सिन्छ क्या। अनि त्यो बारेमा सर्चहरू गर्छौँ, अनि यसको साइड इफेक्टहरू के होला मेडिसिनहरूको होला, अनि यसको एडभान्टेजहरू कन्ट्राइन्डिकेसनहरू के के छ कस्तो छ सबैहरू सोध्छु।
किताब कतिको हेर्ने बानी छ तपाईँ?
छ किताब।
तपाईँ केही चिज बुझ्नु भएन भने आफूले पढेको चिजलाई पल्टाएर हेर्नुहुन्छ कि एआईहरूलाई नै तपाईँले सोध्नुहुन्छ त?
अहिले युजली चाहिँ मैले च्याट जिपिटी नै युज गरिरहेको छु, नत्र चाहिँ बुक्सहरू पनि त्यही बुक्सहरू पल्टायो हेऱ्यो।
तपाईँ अफिस कति बजी जानुहुन्छ? 10 बजे?
नै होइन, 7
7 बजेदेखि
बेलुकाको 7,
कति 12 घन्टा?
12 घन्टा 12 आवर्सको सिफ्ट।
यतिको 12 घन्टा काम गर्नुहुन्छ होइन?
हजुर।
काम बाहेक तपाईँ के गर्नुहुन्छ?
काम बाहेक त्यो नोभल्स बुकहरू पनि पढ्छु।
कुन कुन पढ्नु भएको छ अहिलेसम्म?
त्यो ओभर थिङ्कवालाहरू अलिकति माइन्ड अलिकति ओभर थिङ्क गरिन्छ, अनि त्यसको लागि अलिकति कम गराउने, हिलहरू गराउने, त्यस्तोहरू पिसफुलहरू, अनि त्यस्तै त्यस्तै बुकहरू पढिरहन्छु।
रिस कतिको उठ्छ तपाईँलाई?
रिस त उठ्छ।
कहिले तपाईँ नर्स जुन बेबीहरू हेर्नुहुन्छ,
हजुर।
कहिलेकाहीँ तपाईँलाई त्यति धेरै रिस उठेको छ कि जहाँ म ह्या यो नगरौँ क्या जस्तो टाइपको रिस कहिले उठेको छ तपाईँलाई?
मैले चाहिँ सुरुमा के पो न्युनेटल बच्चाहरू हेर्नुभन्दा अगाडि मैले एडल्ट नै हेरेको हो होइन, भर्खर भर्खरै हो बच्चाहरूलाई हेर्न थालेको। कहिलेकाहीँ त रिस उठ्छ,
के कुरामा?
कहिले कहिले कुराहरू हुन्छ नि भिजिटरहरूले कुरा नबुझिदिनु हुने, त्यस्तो कुराहरूमा चाहिँ अलिकति रिस कन्ट्रोल गरेर आफूलाई त्यो दबाएर राखिन्छ क्या रिसहरू, नभए उठ्न त उठ्छ, हे म छोडिदिन्छु, म आउँदिनँ भोलिबाट भन्यो, फेरि भोलि बिहान त्यही रिपिट त्यही रुटिन फेरि फलो हुन्छ।
फलो त गर्नु परिहाल्यो होइन?
हजुर
नर्समा कतिको मिलमिलाप हुन्छ? कहिलेकाहीँ डिस्कस पनि भएको म आफै बिरामी हुँदा पनि देखेको छु कि।
हुन्छ। साथी साथी बिचमा अब जुनियर सिनियरहरू बनिन्छ होइन, त्यो बिचमा हल्का क्लास त पर्छ, अलिकति मनमुटाव टाइपको, कसैले मुखमा प्याच्च भनिदिने, कसैले चाहिँ अब रिस नगरेकै मुखमा भनिदिने, त्यही हो
त्यस्तो हुन्छ है।
हुन्छ।
डक्टरबाट कतिको गाली खानुपर्छ कहिलेकाहीँ?
कहिलेकाहीँ अब अलिक छिटो उहाँले भन्नुभएको अलिक छिटो क्यारी आउट नगर्ने, त्यो बेला गऱ्यो भने चाहिँ गाली खाइन्छ।
डक्टरको अक्षर बुझिँदै बुझिँदैन क्या हामीले त होइन। यो तपाईँहरूले कसरी बुझ्नुहुन्छ?
कहिलेकाहीँ त हामी पनि बुझ्दैनौँ, हामी पनि डक्टर यो के लेख्नु भएको भनेर क्वेसन गर्छौँ, हामी पनि कहिलेकाहीँ बुझिँदैन, कहिलेकाहीँ चाहिँ बुझिन्छ, कहिलेकाहीँ चाहिँ ह्यान्ड राइटिङमा चाहिँ बुझिँदैन। म चाहिँ क्वेसन
किन डक्टरहरूले किन बुझ्ने गरी लेख्ने टाइम नभएको हो कि त्यो पढ्दै त्यसरी बानी भइसकेको हुन्छ?
त्यो चाहिँ डक्टरहरूलाई सोध्नु पर्ला।
हरेक कुराहरूलाई चाहिँ त्यहाँको भित्रको मान्छेहरूले चाहिँ बुझ्नुहुन्छ। र थ्याङ्कफुल कि डक्टर नर्स भनेको चाहिँ लाग्छ कि गडै हो क्या होइन। र नर्सहरूले, म आफै एक्सिडेन्ट हुँदाखेरिको कुराहरूमा पनि नर्सहरूले मैले चाहिँ सैलुनदेखि कपाल मेरो धुनलाई चाहिँ बोलाएँ मैले मान्छे, तर उहाँ एउटा नर्सले चाहिँ सुन्नुभयो कि यहाँ पाटन हस्पिटलकै कुरा होइन, नबोलाउनु, यहाँ बोलाउनु भन्दा बरु हामीले धोइदिन्छौँ पनि भन्नुभयो। केयरिङ नर्सहरूलाई पहिले गर्न यसरी चाहिँ पेसेन्टहरूलाई चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्छ या तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ होइन गर्दा गर्दै हामीले यसरी गर्नुपर्छ भन्ने आउँछ?
होइन, यो हाम्रो बुकभित्र नै पर्छ, करिकुलमभित्र नै पर्छ।
पर्छ है,
केयरहरू, नेल जस्तो नङहरू, हेयर वास, तिनीहरू सबै पर्छ।
पर्छ है,
हजुर, त्यो बेड मेकिङहरू हुन्छ नि, त्यो सबै पढ्नै पर्छ।
पढ्नै पर्छ है।
हजुर, अनि प्र्याक्टिकल पनि दिनुपर्छ हामीले, त्यसमा उहाँहरूले टिचरहरूले चाहिँ हेर्नुहुन्छ अनि मार्क्स दिनुहुन्छ।
नर्सिङ पढेर आफूलाई तपाईँले कस्तो लाग्छ आफैलाई?
एकदम राम्रो मैले चुज गरेको छु जस्तो फिल हुन्छ। अब घरमा पनि कसैलाई केही पऱ्यो भने पनि गर्न सकिन्छ नि त केयरहरू।
त्यो चाहिँ लाग्छ।
हजुर,
जस घरमा पनि बुवा मम्मी चाहे छरछिमेकी साथीभाइलाई कहीँ हामी नै जस्तो हिँड्दा पनि केही भइहाल्यो भने चाहिँ
अलिकति फर्स्ट एड भनौँ न, त्यो चाहिँ गर्न सकिन्छ।
तपाईँ अब आफै पनि एउटा राम्रो नर्स बनिसक्नु भएको छ होइन? अब ज्वाइँ चाहिँ कहिले ल्याउने हो?
अब मामाहरूले खोजिदिनुहुन्छ त्यो बेला होला।
यस्तो छ नि त फेरि अहिलेको जमानामा अब भान्जी छोरी बहिनीहरूलाई त हामीले त अहिले फलाना केटासँग बिहा गर है भनेर त अहिले त मान्दैनन्। भान्जीको चोइस चाहिँ कस्तो भइरहेछ अहिले, कस्तो खालको चाहिँ ज्वाइँ ल्याइदिउँ मामाहरूलाई भन्ने लागेको छ?
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, रेस्पेक्टफुल हुनु पऱ्यो, अनि अलिकति डोमिनेट नेचर नहोस्, त्यस्तै हो। अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, फ्यामिलीलाई टाइम दिने, रेस्पेक्ट दिने।
पैसा नै कमाउने चाहियो होइन?
त्यो त हो, त्यो त हो।
फेरि रेस्पेक्ट मात्रै गर्ने, जहिले पनि जिउ जिउ नमस्कार मात्रै गरेर त जीवन त चल्दैन, पैसा कमाउने पनि चाहियो।
हो।
र सबैभन्दा मेन कुरा भनेको चाहिँ कलाकार, नर्स, डक्टर, डक्टर्नी भनौँ न होइन, पाइलटहरूकै कुरा पनि आयो। यो चाहिँ भनेको एकदमै लङ डिस्टेन्समै बसिन्छ कि होइन, 12-14 घन्टा अलग भएर बसिराखेको हुन्छ नि त। यो चिजहरूलाई पनि बुझ्ने मान्छे भएन भने चाहिँ फेरि तपाईँलाई के हुन्छ भने मेन्टली डिस्टर्ब हुन्छ कि होइन।
हजुर
बिचमा अब नर्स भनेको त सेन्सिटिभ नै काम, त्यहाँभित्र छिरिसकेपछि त तपाईँ एकछिन पनि त्यो बसेर फोन चलाउनु पाउनुहुन्न कि, त्यति धेरै बिजी भएको टाइममा उसले अलिकति मिसबिहेभ गर्यो भने त प्रब्लमै हुन्छ नि त होइन।
हजुर हजुर, त्यो टाइममा चाहिँ अब नबुझ्दाखेरि चाहिँ अलिकति नराम्रो हुन्छ।
अब कति वर्ष पुग्नुभयो भनेर चाहिँ म सोधिनँ होइन। अब चाहिँ म कमाउने भएँ, बिहा गर्नुपर्छ भन्ने लागेको छ कि छैन
अहिले चाहिँ सोच्दै छैन, अलिकति फाइनेन्सियल अलिकति इन्डिपेन्डेन्ट नै हौँ त्यही।
भन्ने आशा छ अझै पनि?
हजुर
किनभने उसले कमाएको पैसामा जिउनुभन्दा पनि आफूले नै सेल्फ भयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ तपाईँको धारणा होइन त?
हजुर हजुर
सुमन सर, अब हाम्रो अरू सरहरू पनि हुनुहुन्छ, मै पनि भएँ, सबैजना कलाकार, प्रड्युसर, सिङ्गर। हाम्रो सरगम नै 13 वर्ष पुगिन है, अहिले एकदम राम्रो वेस्टर्न सिङ्गर बनिसकेकी छिन् होइन।
हजुर हजुर हो।
आफू चाहिँ मामाहरू सबैजना चाहिँ कलाकार छन्, म पनि कलाकार सिङ्गर हुनुपर्छ भन्ने कहिले लागेन?
त्यस्तो मलाई चाहिँ विचार नै आएन। जो अब घरमा त अब फ्यामिली पनि अब मेरो फुपू पनि हुनुहुन्छ, चिन्नुहुन्छ होला होइन, इन्द्रकला राईज्यू। म बच्चैदेखि उहाँसँगै हो। अनि जुनै प्रोग्राममा अब कुनै कुनै प्रोग्राम हुन्छ उहाँको होइन, लानुहुन्थ्यो कि त्यो सानो बच्चादेखि नै फुपूसँग बसेको हुर्केको पनि, अनि लानुहुन्थ्यो। त्यो वातावरण त्यो म्युजिकली भए पनि त्यस्तो चाहिँ सोच चाहिँ आएन मलाई चाहिँ। म
सुमन मामाले भन्नु भएन?
मामाले भन्नुहुन्छ भान्जी यो बाहेक पनि अर्को पनि गर भन्नुहुन्छ होइन, ल तिमीले सक्छौ यो गर, ट्राई गर यताउति, गिफ्ट त्यो स्ट्यान्डहरू हुन्छ अनि माइकहरू गिफ्टहरू गरिदिइरहनुहुन्छ मामाले होइन। त्यो पनि त्यो अलिकति अलिकति इन्सेक्योर टाइपको ला नहुन पनि सक्ने हो कि मबाट, त्यो चाहिँ आउँछ।
र नर्सिङ बाहेक तपाईँलाई के गर्नु मन लागेको छ?
नर्सिङ बाहेक चाहिँ फ्रिल्यान्सिङहरू कामहरू गरिरहन्छु, त्यो स्पोर्ट्सहरू म्यानेजमेन्ट गरिरहन्छु, बिहाइन्ड the क्यामेराहरू चाहिँ कामहरू चाहिँ गरिरहन्छु अहिले चाहिँ। अनि सोचिरहेको छु केही गरौँ कि युट्युबमा भने, त्यो चाहिँ सोच्न चाहिँ सोच्छु।
अहिलेको जेनेरेसन अनुसार नै चल्नुपर्ने हुन्छ। पहिलाको मान्छे पनि अहिलेको जेनेरेसनसम्म हिँड्न थालिसकेका छन्। किनभने पहिला चाहिँ मेरो भाइ बहिनीलाई मैले तिमीहरूले यस्तो गर है भन्थेँ मैले भने, उनीहरूले चाहिँ अहिले मलाई के भन्छन् भने दाई, अङ्कल, के के सानो लाग्छ मामा होइन, अब चाहिँ यसो गर्नुपर्छ है मामा, यस्तो गर्नुपर्छ है अङ्कल दाई भन्नुहुन्छ कि।
हुन्छ।
अहिले जेनेरेसन चेन्ज भएको छ, तर तपाईँले कन्टेन्ट बनाउनु पऱ्यो भने चाहिँ कुन चाहिँ जेनेरेसनलाई फोकस गर्नुहुन्छ?
युथ नै हो, युथ नै।
युथ नै है। कस्तो खालको कन्टेन्ट चाहिँ चल्ला जस्तो लाग्छ तपाईँलाई? इमोसनली, तपाईँको इन्टरटेनमेन्टवाला,
अलिक फन्नी चाहिँ चल्ला कि जस्तो लाग्छ है मलाई।
रिल्स कतिको हेर्नुहुन्छ?
अहिले रिल्स हेर्छु, त्यस्तो धेरै पनि होइन, हेर्न त हेरिन्छ रिल्स।
हेर्नुहुन्छ होइन? त्यही हेर्दा हेर्दै तपाईँले एउटा फनी टाइपको भ्लग बनाएर युट्युब चलाउने मन छ होइन?
हजुर।
र अहिलेसम्म तपाईँले जब गरिसकेपछि त पैसा कमाइ हुन्छ नि त, के के किन्नुभयो, कति पैसा कमाउनु भयो?
अब स्यालेरी हेर्ने हो भने त सेटिस्फाई त हुँदैन कोही पनि नर्सहरू, त्यो स्यालेरीमा त सेटिस्फाई हुँदै हुँदैन।
12 घन्टा काम गर्नुपर्छ।
त्यही हो, सेटिस्फाई हुँदै हुँदैन नर्सहरू, कोही पनि नर्सहरू सेटिस्फाई नै हुँदैन। सर्टेन एमाउन्ट फ्यामिलीलाई दिए, सर्टेन एमाउन्ट आफूसँग राखेर सेभिङहरू, त्यही
कति छ तपाईँको स्यालेरी?
जस आफूलाई ठिक्क पकेटमा पुग्ने हो।
एटलिस्ट तपाईँले निर्धक्कसँग भन्दाखेरि नर्सको स्यालेरी कति हुनुपर्छ? एक त पेन्सन पनि आउँदैन
आउँदै आउँदैन।
होइन, अवकाश पछि त झन् पैसै आउँदैन क्यार, त्यही सञ्चय कोषबाट छ नि होइन?
सन्चै हजुर।
हो, त्योबाट आउने पैसा बाहेक त केही पनि आउँदैन नर्सहरूलाई त, जीवनभरि काम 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 मात्रै भन। तर एटलिस्ट नेपाल सरकारले नर्सहरू धेरै विदेश जानुहुन्छ, तर यति राम्रोसँग नर्सलाई स्यालेरी दिनु पऱ्यो भने कतिसम्म हुनुपर्छ क्याटेगोरी हेरेर चाहिँ?
अहिले गभर्मेन्टले तोकेको छ होइन,
कति तोकेको छ?
34 चाहन्छन् त्यस्तै छ लेभल 5को लागि होइन। त्यो भनेको आफूलाई मात्र पुग्छ जस्तो लाग्छ, किनकि 34,000 समथिङ समथिङ त्यस्तै छ एराउन्ड होइन।
34,000।
अनि त्यसमा चाहिँ ग्रस लाइक अब ओटीहरू ओभर टाइम गरेकोहरू पे हुन्छ, त्यही हो। अरू त खासै त्यस्तो चाहिँ छैन।
जस्तै 12 घन्टा 8 घन्टाको चाहिँ 34,000।
होइन, त्यो मन्थको नै 1 मन्थको स्यालेरी तोकेकै 34,000 कति 600 कति कति छ क्या।
ड्युटीको पनि त एउटा क्राइटेरिया होला नि त, 8 घन्टा गर्ने कि 12 घन्टा गर्ने कि?
होइन, हस्पिटल वाइजै हुन्छ, हस्पिटलको पोलिसीहरू अनुसार हुन्छ। मैले गरिरहेको हस्पिटलमा 12 आवर्स थियो पहिलाको, के हो पहिला हेरेको मेरो साथीहरूले गरिरहेकोमा कसैकोमा 8 आवर्सको सिफ्ट छ, कसैकोमा 6 आवर्सको सिफ्ट छ क्या, त्यस्तै हो।
नाइट डेको मतलबै भएन होइन, कतिखेर पनि ड्युटी चेन्ज हुन सक्ने रहेछ होइन?
हजुर
र ओभर टाइम गरेर त त्यही 40,000 चाहन्छन् कमाइ हुने होइन, त्यति आउला।
आउला। हजुर
तर यतिले अब ट्राभलको कुराहरू आए होइन, त्यो सबै पैसा कटाउन त लास्टमा बाँच्ने भनेको त कति 20,000 चाहन्छन् खाजा यताउति गर्दाखेरि होइन।
हुन्छ। त्यसमा नि कोही चाहिँ आउट अफ भ्यालीबाट आउनु भएको हुन्छ, त्यसमा रेन्ट तिर्नुपर्छ उहाँहरूले। कसैको कुनै हस्पिटलको चाहिँ बस फेसिलिटिज हुँदैन, ट्रान्सपोर्टेसन हुन्छ।
तपाईँ नेपालमै पनि पैसा कमाइराख्नु भएको छ होइन, 4 वर्षदेखि अब राम्रै पैसा कमाउनु, तपाईँ विदेश जाउँ भन्ने चाहिँ छ कि छैन?
हजुर। सोच चाहिँ छैन, घरमै यहीँ नेपालमै केही गरौँ त्यो चाहिँ छ, आफ्नै फ्यामिलीसँग साथमा बसौँ, त्यही हो।
तपाईँलाई प्रेम प्रस्ताव कतिको आउँछ?
आउँछ अलिअलि।
एक्सेप्ट गर्नु भएको छ?
छैन नि अलिकति।
परिवारकै चुजमा वेटमा हुनुहुन्छ होइन?
हजुर।
र हामी कार्यक्रमको अन्त्य अन्त्य आएको छौँ। जाँदा जाँदै आफ्नो परिवारलाई र तपाईँको नर्स साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा त फ्यामिलीलाई त obviously thank you, thank you त्यो वर्ड भन्दा नि अब त्यो वर्ड त सानो भइहाल्यो फ्यामिलीको लागि चाहिँ। अनि धेरै धेरै धन्यवाद मेरो होल फ्यामिली सबैलाई।
सबैलाई।
त्यो thank युले पनि पुग्दैन, अभियसली पुग्दै पुग्दैन होइन। अझसम्म यतिसम्म त गरिदिनु भएको छ, हुर्काइ ओह्राइकन यति बनाए, क्यापेबल, अलिकति इन्डिपेन्डेन्ट त छ, त्यही पनि त्यो यतिसम्म त बनाइदिनु भएको छ भनेपछि अब यो पछि चाहिँ आफ्नो पनि आउँछ रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, त्यो चाहिँ ट्राई गर्नेछु।
ओके।
अनि मेरो साथीहरूलाई चाहिँ, मेरो साथीहरूभन्दा पनि मभन्दा अब त्यो म त अब फ्रेसर भएर जानुपर्छ नि त, त्यो बेला त फ्रेसर थिएँ। त्यो बेला मलाई सिनियर दिदीहरूले होइन एकदमै राम्रोसँग सिकाइदिनु भएको छ। त्यसमा म धेरै धेरै आभार छु, एकदम थ्याङ्कफुल छु उहाँहरू भन्दैमा। एकदम राम्रोसँग सिकाइदिनु भएको छ होइन। अझ नै टचमै हुन्छौँ, टचमै छौँ।
र तपाईँको साथी एकदम मिल्ने साथी नर्सको कसैको नाम लिनु पर्यो भने एकजनाको कसो लिनुहुन्छ?
एकजना भनेर चाहिँ छैन, दुई तिनजना हुनुहुन्छ।
फेरि एकजनाको लियो भने फेरि मेरो चाहिँ किन लिनुहोस् भनेर भोलि पनि होइन।
हो, हजुर,
समग्रमा तपाईँले सबैलाई सम्झिन चाहनुहुन्छ र तपाईँ अब यहाँ हाम्रो अदिरा पोडकास्टमा आइदिनु भयो। मेरो भान्जीलाई एकदमै धेरै अझै राम्री त हाम्रो भान्जी अलरेडी राम्रै हुनुहुन्छ र ज्वाइँ पनि एकदमै राम्रो नै आउनुपर्ने हुन्छ, कमाउने ह्यान्डसम पनि हुनु पऱ्यो, सब कुरा पढे लेखेको नै हुनु पऱ्यो हाम्रो भान्जीको लागि होइन। फेरि ए पृथ्वीको भान्जी रहेछ प्रस्ताव राखिहाल्यौँ भन्ने चाहिँ फेरि केटाहरूले फेरि त्यसरी चाहिँ नगर होइन। र अर्को कुरा यहाँसम्म आइदिनु भयो, thank you so much. र तपाईँलाई एकदमै धेरै तपाईँको नर्सिङ जीवनको लागि एकदमै सफलताको शुभकामना भन्दै म नि बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्त नमस्ते मेरो भान्जी।